हेलो नमस्कार, शुभ बिहानी सबैजनामा। आज चाहिँ हाम्रो रोपाइँ कार्यक्रम छ, त्यसैले सबैजना बिहानै उठेर खेततिर लागे। हाम्रो खेतको धनी चाहिँ खुसी हुँदै हिँड्नु भएको छ। त्यसपछि चाहिँ हामी उकालो चढ्दा चढ्दै थकाइ लाग्यो, फलै चाहिँ भेटेको थियो। फलै चाहिँ म बसेर सबैजना आनन्द लिए।
रोइदेऊ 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 त, हाँसिदेऊ न, अब हाँसिदेऊ न, खै हाँसिदिएको छोरा। ए
अब चाहिँ हामी खेतमा पुगे। खेतमा पुग्दाखेरि रेणु नाना त अघि नै आएर पनि बिउ निकाल्नु भइरहेछ। अनि सुजता र म पनि मिलेर बिउ निकालेँ रेणु नानासँग मिलेर। अनि त्यसपछि चाहिँ हाम्रो बिउ चाहिँ यति अग्लो भइरहेछ, अनि त्यही भएर गाह्रो भएर रोप्न पनि गाह्रो हुन्छ। यता चाहिँ हिजो निकालिसकेको बिउ दाजु र कान्छाले चाहिँ खेतमा लानको लागि चाहिँ तयार पार्दै हुनुहुन्छ। अनि म चाहिँ एकछिन भिडियो बनाउँदै हिँडेँ। अनि मैले पनि कान्छाको लागि चाहिँ कान्छाले बोक्ने भनेर बिउको भारी हाल्न सुरु गरेँ। अनि कान्छालाई बिउको भारी तयार गरेर चाहिँ कान्छाले चाहिँ यो बिउ चाहिँ खेतमा लगे। त्यसपछि चाहिँ म पनि गएर सुजता र रेणु नानाकोमा गएर बिउको टुप्पो काट्न थालेँ।
हाम्रो बिउ चाहिँ यो असार 15 काटेकोले धेरै अग्लो भइसकेर यो काशीले चाहिँ काट्दै हुनुहुन्छ, कलमी गरेर रोप्ने हो हामीले।
त्यसपछि चाहिँ भावना मिस र अन्त नाना पनि आउनुभयो, सबैजना मिलेर बिउ पनि निकाले। अनि अब चाहिँ के अरे रोप्नका लागि तयार भयो भनेर उमेश दाजुले फोन गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ हामी जानलाई रेडी भयो। बिउ एकैछिन हाम्रो गफ पनि सुनिदिनु है त।
विशिष्ट मेरो खेतालाहरू हुनुहुन्छ,
तपाईँले छेक्दा छेकिहाल्छ फेरि। यहाँ मेरो यति चारवटा ल।
यो पनि तपाईँकै होला। यो मैले सबै काटेको झन्।
एकदम राम्रो उखेलिदिनु भएको छ नानाले, भावना मिसले पनि उखेलिदिनु भएको छ।
यो सबै देब्रे बेरेको जति मेरो हो, थाहा छ के फेरि?
ल
अब चाहिँ हामी बिउको भारी बोकेर रोप्ने ठाउँमा गएँ। अनि मैले सानो डोको बोक्यो भने सुजता मिसले चाहिँ ठुलो भारी बोकेर त्यहाँ फुर्ती देखाउँदै हुनुहुन्छ।
अरू त होइन, अनुहार त के राम्रो देखिएको हो।
ल यता।
यता पनि लौ लौ
लौ हेर्नुहोस् है, अब चाहिँ हामी रोपाइँतिर लागेको सबै। अन्त नाना कता जानुभएको रे?
सुजता बहिनीको धान रोप्नु गएको यतिखेर चौथी हान्दै जाने हो।
यस्तो रमाइलो छ है साथीहरू, हेर्नुहोस्।
हामी सुजता मिसको रोपाइँको लागि है यो बिउ काटेर आएको, अब रोप्नु जाँदैछौँ। एकैछिनमा चाहिँ रोपेको भिडियो नआउनेछ अरे क्या,
पर्खिनु होला, लास्टसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला।
बिउ हो कि घाँस हो थाहा छैन है, म त के बोकिरहेको छु।
मजा लाग्यो।
धान रोप्ने मान्छेहरू है रेडी अवस्थामा।
अनि तयार भएपछि हामी चाहिँ धान रोप्न सुरु गरेँ। अनि मैले चाहिँ धेरै 2-3 वर्ष पछाडि होला धान रोपेको। मलाई चाहिँ यस्तो पहिल्यैदेखि धान रोप्न मन लागेको थियो। आज बल्ल असारको अन्तिम दिनमा सुजता मिसको धान रोप्न पाउँदा मलाई यति खुसी लागेको थियो। म चाहिँ त्यही भएर बिहानै उठेर सुजता मिसहरूसँगै आएँ। अनि सबैजना गफ गर्दै रोप्दा त यति के अरे ठुलो गह्रो थियो नि त। ठुलो गह्रो भए पनि हामीलाई केही के अरे गाह्रो भएन। सबैजना मिलेर गफ गर्दै रोप्दा यति रमाइलो लागेको थियो कि मलाई यति। दुईवटा गह्रो रोपिसकेपछि चाहिँ अनि हामीलाई अब छुट्टी थिएन नि त, अफिस जानुपर्छ भनेर जानुका दिदीले चाहिँ खाना खान बोलाउनु भयो। हामी चाहिँ आएर खाना खान थाले सबैजना।
यता त अलिक अँध्यारो अँध्यारो आउने रहेछ मेरो रोपारी, प्यारी प्यारी रोपारी।
कस्तो मिठो खाना पनि दिनुभयो। हामीले चाहिँ सबैजनाले मिठो मानेर
अनि मैले तपाईँलाई भान्से भनिनँ अरे हो।
हाम्रो यो लोकल चामल हो, यही खेतको।
हाम्रो खेतको, हाम्रो बेसी खेत,
हाम्रो देशी खेत सुरु पनि अन्तिम पनि यही हो। हाम्रो।
खाना खाइसकेपछि चाहिँ जानुका दिदीको बारीमा यस्तो काँक्रो फलेछ कि, अनि त्यही भएर मैले भिडियो लिन मन लाग्यो।
काँक्रो है। जानुको दिदीको काँक्रो हेर्नु है, जानुको दिदीको काँक्रो यस्तो खतरा छ, यस्तो मिठो खालको छ हेर्नु।
मैले चाहिँ काँक्रोको भिडियो पनि खिचेँ। अनि मैले चाहिँ यहाँ यस्तो ठुल्ठुलो काँक्रो फलेछ कि जानुको दिदीको बारीमा।
यो दुईटा गरा चाहिँ हामीले रोपिसक्यौँ है। आज अब चाहिँ हामी जान लागेको, सबैजना फर्केको रे। हामीले रोपेको
हाम्रो काँक्रा पनि देखाउनु है, काँक्रा।
खै नाना, काँक्रो काँक्रा खै काँक्रा ल।
आजको भिडियो चाहिँ यति नै। अब चाहिँ हामी घरतिर फर्केको। सबैजनाले फुल भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। Bye bye.